कोरोना भाइरसको संक्रमणबाट बाँच्न अनि दार्जिलिङ पहाडमा यसलाई कसरी संक्रमणमा गर्नुपर्ने विषयमा दार्जिलिङ जिल्ला हिल तृणमूल संयोजक एनबी खवासले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
नमस्कार। नमस्कार। आज यो पहाडमा यो कोरोनाको महामारी चलिरहेछ है, यता पनि हामीले देखा पर्न आइरहेछ। अनि यो विषयमा लिएर तपाईँहरूको पार्टीको के भनाइ छ?
प्रथम त यो तृणमूल कङ्ग्रेस पार्टीको पक्षबाट जुन चाहिँ यो कोरोनाले महामारी ल्याइरहेको छ, यो महामारीमा जुन प्रकारले हाम्रो हेल्थ वर्करहरू, पुलिसकर्मीहरू, मिडिया पर्सन्सहरू अनि अन्य संलग्न निकायहरू जुन प्रकारले यो महामारीको विरुद्ध लडिरहेका छन्, आफ्नो ज्यानलाई जोखिममा राखेर, उहाँहरूप्रति म विशेष गरी हार्दिक अभिनन्दन एवं स्यालुट गर्दछु उहाँलाई। र यो महामारी जुन छ, यो कोरोना भाइरसले ल्याएको महामारी, आज हामी विश्वको रेकर्ड हेर्नु हो भने प्रायः 3,80,000 जस्तो पुगिसक्यो। त्यसमा हामीले हेर्नु पर्यो, अब डेथ केस अलमोस्ट 16,000 प्लस छ भने रिकभरी यस्तै 27-28% मात्र यो रिकभरी छ। यो वुहान सिटी चाइनाबाट सुरु भएको र अहिले विभिन्न स्टेपहरू लिँदैछ सरकारले यसको निम्ति, यो महामारीको निम्ति। भनौँ हाम्रो देश त के, राज्य त के, विश्व नै यसको लागि तयारी थिएन, अचानक यसरी महामारी आउँछ भनेर। यसले गर्दा विभिन्न टेस्टिङ किट्सको पनि अहिले अभाव छ। साथसाथै टेस्टिङ सेन्टरको पनि त्यति व्यापक रूपमा जहीँ तहीँ टेस्टिङ सेन्टर्सहरू छैन। यसले गर्दाखेरि सरकारले विभिन्न किसिमको एडभाइजरीहरू जारी गरेको छ, जस्तै लकडाउन गरेको छ, सोसल डिस्टेन्सिङ गरेको छ, साथसाथै पर्सनल केयर कसरी लिनुपर्ने, पर्सनल हाइजिन कसरी राख्नुपर्ने, यो कुरोमा चाहिँ हामी एकदमै जिम्मेवारीपूर्वक आफ्नो भूमिका निभाउनु पर्यो। अब लकडाउनको यहाँ कुरा गरौँ। वुहान सिटीबाट जुन, चाइनाको वुहान सिटीबाट जुन प्रकारको यो महामारीको सुरुवात भयो र हामीले विभिन्न न्युज च्यानलतिर हेऱ्यौँ कि उहाँ चाइनामा घरहरू सैनिकहरूले ताला लगाइदिएको, घरहरूको दरवाजामा के पो काँटी ठोकिदिएको, माथिबाट हेर्दाखेरि खिड्कीबाट मान्छेहरू कराइरहेको यस्तो अवस्थाहरू देख्यौँ। त्यति बेला हामीले पनि चाइना सरकारले कस्तो क्रुएल्टी अपनाएको आफ्नै नागरिकप्रति भन्ने लागेको थियो। तर अहिले जुन लकडाउन, 2 महिना लकडाउन गर्यो, 2 महिना लकडाउन गरिसकेपछि त अहिले चाइना वुहान सिटी नर्मलमा आउँदैछ। अहिले विगत 4-5 देखि भने सिङ्गल केस पनि इन्फेक्टेड केसहरू अघि आएको छैन। त यतापट्टि ती इटलीमा हेरौँ, इटलीमा अहिले चाइनालाई छाड्यो इटलीले। त इटली विश्वको जुन हेल्थ केयर फेसिलिटिजमा जुन नागरिकलाई प्रदान गरिन्छ, विश्वमा दोस्रो स्थानमा आउँछ इटली। तर आज इटली यो महामारीको प्रकोप, महामारीभित्र यति साह्रो भइसकेको छ कि कन्ट्रोल गर्नु सकेको छैन। यसैले गर्दा जुन प्रकारले सरकारले यो लकडाउन घोषणा गरेको छ, यसलाई चाहिँ हामी जिम्मेवारीपूर्वक यसलाई पालन गर्नु अति आवश्यक छ। किनभने यो लकडाउनले गर्दाखेरि चाहिँ जुन प्रकारको त्यो फैलिनुको लागि जुन चाहिँ ऱ्यापिड एउटा प्रोग्रेस हुन्छ यो भाइरसको, यसमा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ यसमा चाहिँ के लाउँछ भने यो चेनमा चाहिँ ब्रेक आउँछ। यो ब्रेक आउँदा किनभने भाइरस हामीले जुन एक्सपर्टहरूको कुरा सुन्दैछौँ विभिन्न टिभी च्यानल मार्फत, 10 घन्टादेखि 12 घन्टासम्म चाहिँ कुनै अब्जेक्टमा बसेको छ भने त्यो 10-12 घन्टासम्म त्यसको लाइफ हुन्छ, त्यहाँदेखि उता चाहिँ त्यसको लाइफ हुँदैन भन्ने छ। त्यसले गर्दाखेरि जुन प्रकारको लकडाउन छ, लकडाउनले गर्दाखेरि चाहिँ यो भाइरस जति भए अब्जेक्टमा बसिरहेको छ, कसै इन्फेक्टेड पर्सनले छोएर बसिरहेको छ भने यो लकडाउनले गर्दाखेरि चाहिँ यो भाइरस आफै नै डेथ हुन्छ। र वुहान सिटीको हाम्रो ठुलो एउटा इक्जाम्पल पायौँ। वुहान सिटी आज जहाँबाट सुरु भयो यो महामारी, त्यहाँ चाहिँ आज नर्मलमा आउँदैछ। आज केही दिन अगाडि हामी 10 दिन अगाडि सुन्दै थियौँ 80वटा देशलाई, आज विश्वको कुनै देश छैन यो महामारीले छुएको छैन। यसले गर्दाखेरि यो लकडाउन जुन चाहिँ घोषणा गरेको छ, यो चेनमा ब्रेक ल्याउनुको निम्ति यो जुन चाहिँ ऱ्यापिड जुन चाहिँ यसको चेन हुन्छ, बढ्ने चेन हुन्छ, यो सर्ने चेन, यसलाई चाहिँ ब्रेक गराउन सकिन्छ। यसरी पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ। अर्को छ सोसल डिस्टेन्सिङ अथवा सामाजिक दूरी।
सामाजिक दूरी हामीले कायम गऱ्यौँ भने, हामी घरमै बस्यौँ भने अटोमेटिकली त्यो भाइरस अर्को जग्गा इन्फेक्ट हुन पाउँदैन। इन्डिया अहिले सेकेन्ड स्टेजमा छ। अब खतराको कुरा के छ भन्दाखेरि थर्ड स्टेजमा अब यो कम्युनिटीमा आइपुग्यो भने चाहिँ यो साह्रो छ। अब कम्युनिटीमा आइपुग्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई रोकथाम गर्नु सक्यौँ, यो चेनलाई ब्रेक गर्नु सक्यौँ भने चाहिँ हामी सक्सेस हुन्छौँ यसलाई। र अर्को थर्ड छ पर्सनल केयर, जस्तै अब सेनिटाइजेसन, हात धुनु, साथसाथै पानी, निरन्तर पानी खाइबस्नु, यो सब कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्छ। यसले गर्दाखेरि अलर्टनेस, एउटा इङ्ग्लिसमा भनाइ छ, precaution leads to prevention। सतर्कताले नै हामी यसलाई रोकथाम गर्न सकिन्छ। र सतर्कता सबसे ठुलो यसको चाहिँ आज मेडिसिन भएर गएको छ। र यसमा राज्य सरकारले पनि दार्जिलिङ पहाडको कुरा गर्नु हो भने राज्य सरकारले पनि इन एसोसिएसन विथ जिटिए आफ्नो भूमिका निभाइरहेको छ। विभिन्न एडभाइजरीहरू प्रदान गरिरहेको छ नागरिकको निम्ति। विभिन्न दार्जिलिङभित्र पस्ने विभिन्न ठाउँहरूमा एन्ट्री पोइन्टमा यो थर्मल डिभाइसद्वारा स्क्रिनिङ गर्ने कामहरू भइरहेको छ। जस्तै रोहिणीमा छ, पानीघट्टामा छ, यता कालिम्पोङमा छ, पशुपतिमा छ, मानेभन्ज्याङमा छ। एन्ट्री पोइन्टहरूमा यो स्क्रिनिङ थ्रु this thermal डिभाइसहरू गरिरहेको छ। अनि विभिन्न जस्तै अब अवेरनेसको लागि अब आइइसी भन्छ, अब इन्फर्मेसन एजुकेसन एन्ड कम्युनिकेसन, योमा आइइसी मार्फत विभिन्न लिफलेट्स, विभिन्न मिडिया मार्फत अवेर गर्ने काम हाम्रो के पो हेल्थ वर्करहरू विभिन्न जग्गामा गएर, विभिन्न गाउँमा गएर अवेर गराउने, थ्रु पोस्टर्स, ब्यानर्स गराउने कामहरू गरिरहेको छ भने विभिन्न आइसोलेसन हस्पिटलमा आइसोलेसन बेड्स, वार्ड्सहरू पनि खोलिएको छ, मेलको निम्ति अलग्गै, फिमेलको निम्ति अलग्गै। साथसाथै यो जुन चाहिँ लकडाउन गरेको छ, यो लकडाउनले गर्दाखेरि जो दैनिक हाजिरामा निर्भर गर्ने जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ, अथवा श्रमिकहरू हुनुहुन्छ अथवा मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई जुन चाहिँ आर्थिक कठिनाइ आउँछ, त्यसको निम्ति प्रायः अप्रेलदेखि 6 महिनाको निम्ति कतिपय रासन सिरियल्सहरू सरकारले फ्री पनि उहाँहरूलाई फ्री गरिदिएको छ, ताकि उनीहरूलाई त्यो आर्थिक कठिनाइ सामना गर्न नपरोस् भनेर। र यस्तो थुप्रै कुराहरू छ हामीले होसियारी गर्नुपर्ने। अनि यहाँ ठुलो समस्या चाहिँ यहाँ अहिले के छ भने विशेष गरी यो टी गार्डनको कुराहरू छ। यो टी गार्डनको कुराहरू छ। विशेष गरी टी गार्डनमा अब सबै क्लस्टर हाउसहरू छ। अनि काम गर्दाखेरि अब उनीहरूको प्रपर सेनिटाइजेसन भएको छ कि भएको छैन, जहाँ तौलाइ हुन्छ, जहाँ फ्याक्ट्री छ, त्यहाँ प्रपर सेनिटाइजेसन टी गार्डनले याद गर्नुपर्ने छ। साथसाथै जिटिए पक्षबाट दार्जिलिङ टी एसोसिएसनलाई पनि एउटा चिठी लेखिएको छ, यो लकडाउनको लागि चिठी लेखिएको छ। यसमा पनि हामी पार्टीको पक्षबाट टी गार्डन अथोरिटिजहरूलाई, टी गार्डन पक्षलाई पनि के अनुरोध गर्छौँ भने यस सम्बन्धी पनि तपाईँहरूले सेन्सिटिभ भएर यो प्रस्तावलाई तपाईँहरूले हेरिदिनुपर्छ। किनभने जति पनि त्यहाँ काम हुन्छ, क्लस्टर हिसाबमा काम हुन्छ, जति पनि त्यहाँ काम हुन्छ एकदमै झुन्डमा काम हुन्छ। त्यसले गर्दाखेरि यो पक्षलाई जुन महामारीलाई रोक्नको निम्ति तपाईँहरू पनि अघि आइदिनुपर्छ। विशेष गरी हामी टी गार्डन पक्षलाई पनि हामी विशेष अनुरोध गर्छौँ। साथसाथै यो जुन चाहिँ महामारी छ, महामारीलाई हामीले रोक्नको निम्ति सबसे ठुलो चाहिँ सतर्कता। सरकारले एडभाइजरीहरू दिइरहेको छन्, तर अब हामीले त्यसलाई पालन गरेनौँ, निष्ठापूर्वक जिम्मेवारी नागरिक भएर त्यसलाई पालन गरेनौँ भने चाहिँ सरकारको मात्रै भरमा चाहिँ हुँदैन। सबसे ठुलो चाहिँ हामीले जिम्मेवारीपूर्वक सरकारले जुन टाइम टाइममा निर्देशिका जाहेर गरेको छ, एडभाइजरी जाहेर गरेको छ, यसलाई चाहिँ हामीले रेस्पोन्सिबल सिटिजन भएर हामीले भाग लिन सक्नुपर्छ। अनि हामी यसरी भाग लियौँ भने अघि मैले भने, प्रिकसन लिड्स टु प्रिभेन्सन। यो जुन चाहिँ महामारीको विरुद्ध, कोरोनाले ल्याएको महामारीको विरुद्ध जुन युद्ध हामीले गर्दैछौँ, प्रत्येक हामी सैनिक हौँ र गोलीगट्ठा हामीले बोक्नु परेन। हामी घरमै बसेर हामी एउटा सैनिकको भूमिका निर्वाह गर्न सक्छौँ र यो कोरोनाले ल्याएको महामारीको विरुद्ध हामी विजय प्राप्त गर्न सक्छौँ अनि हामी पहाडलाई सुरक्षित राख्न सक्छौँ। त्यसरी नै हामी देशलाई पनि सुरक्षित राख्न सक्छौँ। यही आह्वान हामी तृणमूल कङ्ग्रेसको पक्षबाट सम्पूर्ण पहाडवासीलाई हामी आह्वान गर्दछौँ।